नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, 3 महिना अघि पूर्वी नेपालको धरानमा देखिएको डेंगुको संक्रमण बिस्तारै यसको चर्चा सेलाए जस्तो भए पनि डेंगुको जोखिम कम भएको छैन, बरु बढिरहेको छ, जसका कारण एउटा महामारीको त्रास छाएको छ। धरानमा मात्रै नभएर अन्यत्र पनि एकाएक धेरै मानिस बिरामी पर्न थालेपछि र स्वास्थ्य संस्थामा पुग्दा उनीहरूमा डेंगुको लक्षण देखिएपछि त्रास छाउनु स्वाभाविक पनि हो। के हो डेंगुको संक्रमण? कति बिरामी भेटिएका छन् अहिलेसम्म? पहिचान नभएका अरू कति यस्ता बिरामी हुन सक्छन्? अनि यसबाट कसरी र कति सतर्क रहनुपर्छ? आज हामी यही र यस्तै विषयमा केन्द्रित हुनेछौँ। सुरुमा यो हेरौँ। यो सुनसरी स्थित धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान अनि यो चाहिँ प्रतिष्ठानको आकस्मिक कक्ष। गएको महिनादेखि अस्पतालको बेड नै भरिभराउ हुने गरी डेंगुका बिरामी आउने गरेका छन् यहाँ।
पूर्वी तराईका अधिकांश क्षेत्र अहिले डेंगुको प्रकोपबाट समस्यामा परेको छ। विशेष गरी धरानमा केही समय अगाडि देखिएको डेंगुको प्रकोप अहिले पछिल्लो समय झापा, मोरङ, सुनसरीका अधिकांश क्षेत्र प्रभावित बनिरहेको छ भने यस क्रममा धेरैजनाको ज्यान गइसकेको छ र सर्वसाधारणहरू निरन्तर प्रताडित बनिरहेको छन्। र डेंगुको प्रकोप मात्रै होइन, भाइरल ज्वरोको समस्याको कारणले पनि अहिले स्थानीय स्वास्थ्य संस्थाहरूमा बिरामीहरूको घुइँचो देखिन्छ।
हो, केही सातादेखि सुनसरीको धरानमा फैलिएको डेंगु नियन्त्रण बाहिर गएपछि अवस्था भयावह बन्दै गएको छ। गत वैशाख 30 गते धरानमा 3 जना बालबालिकालाई डेंगु देखिएको थियो, तर 3 महिनाको अवधिमा एकाएक यो सङ्ख्या अप्रत्याशित रूपले बढेर 1500 भन्दा बढी पुगेको छ। त्यसो त डेंगुले महामारीको रूप धारण मात्रै गरेको छैन, मोरङ, झापा, कास्की हुँदै मकवानपुरको हेटौँडा उपमहानगरपालिका क्षेत्रलाई पनि डेंगुले आक्रान्त बनाउन थालेको छ।
पहिलाको हिसाबमा हेर्दाखेरि यो डेंगुको त्यस्तो खासै महामारी भन्दा पनि डेंगुको हिसाबमा केही फैलिएको थिएन, डेंगु पनि देखिएको थिएन। अहिले चाहिँ एक्कासी यो डेंगुको महामारी रूप लिएको छ। त्यसको लागि हामी यो अब प्रिभेन्सन कार्यक्रम सब रोकथामको लागि सबैको घर दैलो घर डोर टु डोर गरेर हामी यसरी हिँडिरहेछौँ। महिला स्वास्थ्य स्वयंसेविका सबै मिलेर नगरपालिकाको उपाधिहरूसँग पनि मिलेर हिँडिरहेछौँ।
डेंगुले यसरी भयावह रूप लिइरहँदा जनमानसमा त्रास पैदा भएको छ। डेंगुको महामारीका कारण स्वाभाविक रूपमा जनजीवन प्रभावित बनेको छ।
टाउको दुख्ने, ज्वरो आउने, जिउ गल्ने, जिउ चिलाउने, टाउको हान्ने बढी घसघस त्यस्तै खालको छ।
त्यसो त धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका अनुसार यो वर्षमा मात्रै 1500 जनाको रगतमा डेंगु पोजिटिभ भेटिएको छ। प्रतिष्ठानको आकस्मिक कक्षमा रगत जचाउन पुगेका 3790 जनाभन्दा बढी बिरामीले ल्याब टेस्ट गर्दा डेंगु 2 टाइपको भाइरस पाइएको हो। विशेष गरी धरानमा डेंगु रोगको संक्रमण यसरी फैलियो कि धरान 8 र 19लाई डेंगु ग्रसित ओडा भनेर घोषणा नै गर्नु पर्यो। हो, डेंगु रोगकै कारण अस्पतालमा बिरामीको चाप बढिरहेको छ। डेंगुले आतंक मचाइरहेका बेला कुन बेला आफू र परिवारका सदस्य संक्रमित भइन्छ भन्ने चिन्ताले सताइरहेको छ सर्वसाधारणलाई।
त्रसित छन् जनता, त त्रसित नै छन्, तर डेंगुलाई कसरी हामीले नियन्त्रण गर्ने भनेर चाहिँ त्यति धेरै जति सचेत हुनुपर्ने हो, जति सक्रिय हुनुपर्ने हो, त्यो अवस्था चाहिँ भइरहेको छैन। तर्सिनु त अब जसलाई लागेको छ उनीहरू त तर्सेको छ, अन्यलाई पनि तपाईँको चाहिँ एक किसिमको त त्रास त छ नै छ, किनभने यो प्रकोपै आइसक्यो अहिले।
डेंगुको त एकदमै फैलिरहेछ नि होइन। अब मेरै घरमा भाडा बस्नेलाई भेटिरहेछ, 3-4 दिन भइसक्यो। त्यस पछाडि फेरि अर्को बहिनी पनि आज उपचार गर्नु के अरे जचाउनु झरिरहेछ हो कि भनेर आँखा एकदम दुखिरहेछ, आँखा र टाउको भनेर आइरहेछ हो। एकदमै डर छ एकदमै होइन। अब के गरेर हुन्छ त्यसलाई चाहिँ अब गर्नु पर्यो। घर घर सबै फैलिएको छ, कसरी हुन्छ त्यसलाई चाहिँ एकदम अब गर्नु पर्यो। हामीलाई त एकदम डर भइसक्यो, नानीहरू पनि डराएर हो मम्मी डेंगु डेंगु भन्छन्, आउनुलाई घरमा बस्नु एकदम डरसरी छ।
त्यसो त स्वास्थ्य सेवा विभागको तथ्याङ्क अनुसार नेपालभर पछिल्लो 5 वर्षमा डेंगुकै कारण 10 जनाको मृत्यु भइसकेको छ।
नेपालको पनि अवस्था हेर्नुहुन्छ भने यसबाट मृत्यु हुनेको सङ्ख्या अरू रोगको तुलनामा नगण्य नै छ। उदाहरणका लागि हाम्रो 71-72 सन्, हाम्रो आर्थिक वर्ष 2071-72मा एकजनाको चाहिँ नेपालभरिमा जम्मा मृत्यु भएको आएको छ भने 72-73मा 2 जना, त्यस्तै 73-74मा 3, 74-75मा 3 र 75-76को 1 जना गरेर जम्मा 10 जनाको भनेर हालसम्मको आएको छ। र यसमा अब यो वर्षको तथ्याङ्कहरू आउन अझै पनि बाँकी नै छ, आउने क्रममै छ। तर यसमा रोगको मृत्यु र जटिलतालाई चाहिँ हामीले सुरुकै अवस्थामा र सामान्य सावधानीहरू अपनायौँ भने धेरै हदसम्म कम गर्न सकिन्छ, यसलाई शून्यमा पनि झार्न सकिन्छ।
तराई क्षेत्रमा एकपछि अर्को जिल्लालाई प्रभावित बनाइरहेको डेंगुको जोखिम देशैभरि देखिएको छ। काठमाडौँमै पनि संक्रमणको जोखिम बढ्दैछ। हालसम्म सङ्कलन भएका तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा मात्र 6 जनामा डेंगुको संक्रमण भेटिसकेको छ। पोथी लामखुट्टेको टोकाइबाट सर्ने प्राणघातक रोग डेंगु धरान उपमहानगरपालिकामा फैलिएको 3 महिना भयो, तर अहिले अरू आधा दर्जन जिल्लामा फैलिएको छ। यो नियन्त्रण भएको बताइएको यो संक्रमण फेरि एकाएक कसरी बढ्न गयो, कसरी बच्न सकिन्छ यसको संक्रमणबाट? प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, केही दिन यता विभिन्न जिल्लामा लामखुट्टेबाट सर्ने प्राणघातक रोग डेंगु फैलिएको छ। धरान त्यस क्षेत्रको महत्त्वपूर्ण केन्द्र भएकाले त्यहाँ आवत जावत गर्ने र अरू कैयौँ मानिसहरू पनि यसको त्रासमा छन्। त्यस क्षेत्रमा मात्रै पनि होइन, त्यसबाहेक हेटौँडा, पोखरा र काठमाडौँमा समेत यसको जोखिम देखिएको छ। लामखुट्टेको टोकाइबाट सर्ने भएकाले यो अहिले देखिएका ठाउँमा मात्रै सीमित रहला भन्न सकिँदैन। त्यसैले यसको नियन्त्रणका लागि संवेदनशील हुनु आवश्यक छ।
डेंगु एक प्रकारको ज्वरो हो। यो लामखुट्टेको टोकाइबाट सर्ने संक्रामक रोग हो। डेंगुको भाइरसद्वारा संक्रमित भएको एडिस एजिप्टाई जातको पोथी लामखुट्टेले यो रोग सार्दछ। यो रोग सार्ने लामखुट्टे ग्रामीण क्षेत्रभन्दा सहरी क्षेत्रमा बढी पाइने गर्दछ। यसले ससाना सफा पानी जमेको स्थानमा फुल पार्ने गर्दछ। खास गरी वर्षाको पानी जम्ने टिनका डब्बाहरू, रङका खाली डब्बा, थोत्रो टायर, अलकत्रा वा मट्टीतेलका खाली ड्रमहरू, फुलदानी, गमला, पानीका ट्याङ्की आदिमा यसले फुल पार्दछ। सुनसरीको धरानमा डेंगुले महामारीको रूप लिएपछि अस्पतालमा बिरामीको चाप अत्याधिक बढ्न थाल्यो। जेठ 15 गते बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा प्राध्यापक डाक्टर विजय कुमार खनालको संयोजकत्वमा गठित चिकित्सक सहितको ऱ्यापिड रेस्पोन्स टिमले धरानको स्वास्थ्य संवेदनशीलतालाई ध्यानमा राख्दै बीपी प्रतिष्ठानका चिकित्सक र चिकित्सा शास्त्रका विद्यार्थीलाई पनि परिचालन गरिएको छ। डेंगुको महामारी फैलिएपछि चिकित्सक सहितको ऱ्यापिड रेस्पोन्स टिम र जनप्रतिनिधि र स्थानीय सङ्घ संस्थाले सर्च एन्ड डेस्ट्रोय तथा जनचेतनाको अभियानलाई तीव्र पारेको छ। डेंगुका अन्डा, लार्भा र प्युपा नष्ट गर्न स्थानीय बासिन्दाहरू, टोल विकास समितिका सदस्यहरू घर तथा चोक गल्लीमा पानीले भरिएका सिसा र प्लास्टिकका बोतलका पानी फाल्ने, बिर्को नलगाइएका ड्रम र ट्याङ्कीका पानी फाल्ने, स्वास्थ्य जनचेतना दिँदै पर्चा पम्पलेट वितरण गर्ने कार्यलाई तीव्रता दिएका छन्।
घर दैलो अभियान गर्नका लागि हाम्रामा 15वटा टोल विकास समिति छ। 15वटा टोल विकास समितिलाई सक्रिय बनाएर यो हामी के भन्ने गरेका छौँ भन्दाखेरि यो कसैको लागि होइन, यो हाम्रै लागि हो, आफ्नै लागि हो। मैले चाहिँ एउटा पानी जमेको चाहिँ फालेँ भने त्यो मेरै लागि हो भनेर सम्झेर चाहिँ सबैले सहयोग गर्नुपर्छ भनेर गाउँमा जानुपर्छ र त्यो अभियान चलाउनुपर्छ भनेर लागेका हौँ।
धन्यवाद। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले डेंगु संक्रमितको उपचार सेवा निशुल्क उपलब्ध गराउँदै आएको छ। उनले अस्पतालको आकस्मिक कक्षमा हेल्प डेस्क राखिएको र डेंगुको संक्रमण भएको शङ्का लाग्ने बित्तिकै उपचार गराउन प्रतिष्ठान तत्पर रहेको पनि बताएका छन्।
अहिले सर्च एन्ड डिस्ट्रोय भनेर भन्छौँ, यो सर्च एन्ड डिस्ट्रोयको अभियानमा छौँ। यसको लागि हामीले केही गर्नु पर्दैन, यसको लागि त्यति ठुलो पैसा पनि चाहिँदैन, त्यति ठुलो रकम पनि चाहिँदैन र औषधि पनि छिट्नु पर्दैन। किन भन्दा जसरी एउटा माछालाई पानीबाट निकालेर पाखामा राखिदिएपछि मर्छ, त्यस्तै गरेर डेङ्गुको लार्भा र प्युपा, डेङ्गु गराउने मस्किटोको लार्भा र प्युपा जुन छ त्यसलाई पनि हामीले पानीमा त्यो हुर्किराखेको हुन्छ, त्यो पानीलाई चाहिँ घोप्ट्याइदियौँ भनेदेखि त्यो लार्भा र प्युपा चाहिँ एकछिनमै नष्ट हुन्छ। त्यसकारण हामी अहिले लार्भा र प्युपाको वासस्थान खोजी गरेर नष्ट गर्ने अभियानमा चाहिँ जुटिराखेका छौँ।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले डेंगू संक्रमितको उपचार सेवा निशुल्क उपलब्ध गराउँदै आएको छ। उनले अस्पतालको आकस्मिक कक्षमा हेल्प डेस्क राखिएको र डेंगूको संक्रमण भएको शङ्का लाग्ने बित्तिकै उपचार गराउन प्रतिष्ठान तत्पर रहेको पनि बताएका छन्।
डेङ्गु केसेसहरू जुन छ अहिलेसम्म 3790 cases suspected cases of dengue fever आएको छ र त्यसमा 1500मा हामीले पोजिटिभ पायौँ र तपाईँको यसमा जुन छ एउटा मोर्टालिटी छ र अरू सबै हामी निको पारेर पठाइराखेका छौँ। र डेङ्गुको लागि डेङ्गु पोजिटिभ केसेसहरूलाई हामी फ्री सेवा, सबै उपचारहरू, उनीहरूको टेस्टहरू सबै फ्री अफ कस्ट गरिराखेका छौँ।
त्यसो त अब प्रत्येक वडा कार्यालयहरूले वडामा पनि जनपरिचालन गरेर लामखुट्टेको अन्डा र लार्भा मार्ने अभियान सुरु गर्ने भएको छ। घर घरमा पुगेर जम्मा भएको पानी फाल्न लगाउने, पानी जम्ने टायर, बोतल र गिलासहरूलाई पनि नष्ट गर्ने अभियान चलाउने तयारी गरिएको छ।
बोर्ड छ, त्यो बोर्डको दुईटै हाम्रो टिम बसेर के गरेका छौँ भने जुन जुन वार्डमा हामी पानी डिस्ट्रोय गर्छौँ, डिस्ट्रोय गरेको जानकारी हामीले स्वास्थ्य महाशाखा प्रमुखलाई यो कुरा जानकारी छ, हाम्रो कम्युनिकेट भइसकेको छ कि जहाँ जहाँ हामी पानी डिस्ट्रोय गर्छौँ त्यो त्यो ठाउँमा पानीको अभाव हुन नदिने। आज फ्याँकेको छ भने भोलि तुरुन्तै पानी हामी अल्टरनेटिभ डेमा पानी खुवाउने हाम्रो प्लान छ। त्यो अन्तर्गत रहेर अल्टरनेटिभ डेमा पानी पनि खुवाउने र पानीको अभाव हुन नदिने भइसके पछाडि दुई दिन दिनमा पानी एक दिन एक दिन बिराएर पानी दिइसके पछाडि पानी जम्मा गरिरहनु पर्दैन। अब त बर्खा पनि लाग्यो, हामी दुवै हिसाबले आयोजना कम्प्लिट हुन पनि लागिरहेको अवस्था छ भन्ने हाम्रो सहमति कुराकानी भइसकेको छ। त्यही अनुसार काम अगाडि बढाउने भनेर हामीले निर्देशन पनि गरिसकेका छौँ। वार्ड वार्डमा त्यो अनुसारको मुख्य गरी 15 नम्बर वार्डलाई नै हामीले फोकस गरेर त्यो एरियालाई कहाँ कहाँ डिस्ट्रोय हुन्छ, 8 नम्बर वार्डमा कहाँ डिस्ट्रोय गरिन्छ, त्यो एरियामा पानी अभाव हुन नदिनका लागि हाम्रो भूमिका रहन्छ।
र पानीहरूको चाहिँ त्यो एयर टाइटहरू हामी गरेको छैनौँ, पानीहरू राखेका छौँ र त्यो चाहिँ लामखुट्टेको लागि फुल पार्न, त्यसले चाहिँ त्यहाँ चाहिँ बच्चा हुर्काउनलाई सबभन्दा फेभरेबल कन्डिसन हो, होइन। पानी परेपछि पनि अघि डाक्टर साहबले भन्नुभयो लामो समय ग्याप भयो भने त्यो के हुन्छ भने त्यति बेला जमेको पानीमा चाहिँ हामीले यो चाहिँ हुर्किने, लामखुट्टे हुर्किने सम्भावना हुन्छ। अब अहिले देखेको चाहिँ घर घरमा लामखुट्टे हुर्किरहेछ। त्यसै कारण यसको समस्यालाई हामीले जबसम्म पानीको समस्यासँग जोडेर हेर्दैनौँ तबसम्म यो हामीलाई यो समस्या आइ नै रहन्छ। अब घरमा भएका लामखुट्टेहरू जम्मै चाहिँ डिस्ट्रोय गर्नुपर्यो। त्यस कारण यसको सबभन्दा ठुलो चाहिँ क्रियाकलाप भनेको, गर्ने काम भनेको सर्च एन्ड डिस्ट्रोय। हरेक घरमा पसेर छतदेखि लिएर तलसम्म आएर पानी जम्मा गरेका ठाउँहरू जति पनि छन्, भएका पानीहरूलाई एयरटाइट गर्नु पर्यो। नभएका पानीहरू जहाँ चाहिँ लामखुट्टेका चाहिँ ती सबै हामी हेर्न सक्छौँ, हाम्रो टिमहरूले पनि गएर हेरेको छ, त्यहाँनिर चाहिँ लामखुट्टेका लार्भाहरू छन्, त्यस्ता लार्भाहरूलाई नष्ट गर्नुपर्ने हुन्छ। यो काम गरेन भने हामी हस्पिटलमा केसहरू आइरहन्छ। हामी हस्पिटलको प्रिपरेसन।
अलिकति भन्दैन जस्तै
हजुर।
हो, यसरी धरानमा फैलिएको डेंगूको महामारीले सरकारले चुनौती हुन पुगेको छ। डेंगू आतंक दिन प्रतिदिन फैलिरहेको बेला यसबारे बुझ्नको लागि हामीले सामाजिक विकास मन्त्री जीवन घिमिरेको पनि प्रतिक्रिया लिएका छौँ। उनले नियन्त्रणका लागि सबै संयन्त्रहरू परिचालन भएकाले धरानवासीलाई सम्य हुन आग्रह गरे।
सबैले चाहिँ टेलिभिजन हेर्दैन, त्यसो भएको हुनाले एकदम चाहिँ ग्रासरुटका मान्छेहरूलाई समेत चेतना दिने माध्यम भनेको चाहिँ एउटा मास मुभमेन्ट नै हो। त्यस हिसाबले जनप्रतिनिधिहरूलाई आह्वान गरेर सबै वार्ड वार्ड टोल टोलमा चाहिँ अब जस्तै यी मानौँ न चाहिँ डेङ्गुका प्रकोप कसरी हुन्छ, के कारणले हुन्छ, त्यसका लागि सावधानी कस्तो अपनाउनु पर्छ भन्ने कुराको त हामीले त टोल टोलमा गएर बस्ती बस्तीमा गएर बुझाउनु पर्यो।
यसका लागि चाहिँ सिङ्गो नगरलाई विभिन्न एरियामा डिभाइड गरेर विषय विज्ञ पनि लिएर जाने, जस्तै प्ले कार्ड बोकेर सर 100-150 कति मान्छे हुन्छ लाइन लागेर जनप्रतिनिधिले लिएर हिँड्ने, एउटा चोकमा पुग्ने, अनि यहाँ अस्पतालबाट चाहिँ विज्ञ लाने, अनि उसले चाहिँ ल डेङ्गु चाहिँ यसरी यसरी लाग्छ, यसको रोकथामका लागि तपाईँहरूले यी यी तपसिलका कामहरू गर्नुपर्छ भनेर एकजना विज्ञले चाहिँ सर त्यहाँ प्रकाश पार्ने भन्ने। अब यो अर्को मेयर साहबले भन्नुभएको कुरा चाहिँ वास्तवमा यो यस्तो यसको सिजन पनि होइन रहेछ, अफ सिजनमा चाहिँ किन आयो र धरानमै चाहिँ किन आयो होइन। अब यो पनि एउटा खोजीको अनुसन्धानको विषय नै हो होइन। अब सँगसँगै भिसी साहबले भन्नुभयो, अब हामीले चाहिँ उपचार मात्रै नभएर यो चाहिँ एउटा रिसर्चको पार्टको रूपमा पनि यो कामलाई सँगसँगै हामीले लिएर जानुपर्ने र रेकर्ड अपडेटदेखि लिएर सबै कुराहरू चाहिँ हामीले अहिले यसै क्रमसँग जोडेर लानुपर्छ भन्नु लागेको छ। अब अर्को चाहिँ अब यो केही उपकरणहरूको कमी भएको आर्थिक कुराहरू पनि यहाँ प्रश्नहरू आए। त्यसो हुँदा दुईटा भेन्टिलेटर चाहिँ तुरुन्तै यही प्रयोजनका लागि, डेङ्गु प्रयोजनकै लागि प्रबन्ध गरौँ भनेर भिसी साहबले भन्नुभएको छ। यो चाहिँ मन्त्रालयको तर्फबाट पहल गरेर एक दिनभित्रमै म्यानेज गर्ने व्यवस्था डोडेल सरले गरिदिनका लागि भन्नुभएको छ।
रोगलाई नियन्त्रण गर्न धरान उपमहानगरपालिकाले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट फगर मिसन माग गरी वैशाख 31 गते वडा नम्बर 5 मा फगिङ कार्य सुरु गरेको छ। जेठ 1 गतेदेखि वडा नम्बर 15 को विभिन्न स्थानमा धरान उपमहानगरपालिका स्वास्थ्य शाखाद्वारा जनचेतना कार्यक्रम सञ्चालन गरी धरानवासीलाई सचेतना गरिएको छ। लामखुट्टेको लार्भा मार्ने र लामखुट्टे बस्ने वासस्थानको पत्ता लगाएर नष्ट गर्ने कामलाई तीव्रता दिइएको छ।
ज्वरो आउने, टाउको दुख्ने तथा शरीर दुख्ने लक्षणलाई सुरुमा त सामान्य सिजनल फ्लूको रूपमा हेरिएको थियो। त्यही कारणले पनि रोगको पहिचान हुन समय लाग्यो। जब पहिचान भयो त्यसपछि पनि हामी कहाँ पर्याप्त स्रोत साधनको अभाव भयो अनि अहिले नियन्त्रणको प्रयास भइरहेको छ भनिँदा पनि यसको संक्रमण बढिरहेको छ। कसरी बच्ने डेंगुबाट? प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, पछिल्लो समय फैलिएको डेंगुको महामारी देखाइरहेका छौँ आज। केही समय यता धमाधम मानिसहरू बिरामी पर्न थालेपछि र उनीहरू उपचारका लागि स्वास्थ्य संस्थामा पुग्दा डेंगुको संक्रमण देखिएपछि यसको त्रास बढ्यो। त्यसपछि जाँचको क्रममा अरू ठाउँमा पनि डेंगु भेटिन थाल्यो। अस्पताल पुगेका दर्जनौं बिरामीमा डेंगु देखिएपछि तत्त क्षेत्रमा नियन्त्रणको प्रयास पनि भइरहेको छ। नियन्त्रणको प्रयास त छँदैछ, त्यसका लागि मानिसहरूले डेंगुबाट कसरी बच्ने भन्ने आधारभूत जानकारी पनि पाउनु जरुरी छ।
डेंगु एसिड एजेप्टाई र एसिड एल्लोपेक्टस नामक लामखुट्टेले टोकेर हुने तीव्र भाइरल संक्रमण हो। डेंगु ज्वरोको मुख्य लक्षण भनेको एक्कासी ज्वरो आउनु हो। यो ज्वरो 5 देखि 7 दिनसम्म रहन सक्छ। औलो उत्पादन गर्ने लामखुट्टे फोहोर पानीमा पाइने भए पनि डेंगु सार्ने लामखुट्टेले थुप्रै दिनदेखि हलचल नभएको स्वच्छ पानीमा फुल पार्छ। डेंगु रोग क्लासिकल डेंगु, हेमोरेजिक र साक सिन्ड्रोम गरी 3 प्रकारका छन्। क्लासिकल डेंगु सामान्य प्रकारको डेंगु हो। यो आफै निको हुन्छ, मृत्युको सम्भावना कम हुन्छ। तर यदि कुनै व्यक्तिलाई डेंगु हेमोरेजिक ज्वरो वा डेंगु साक सिन्ड्रोम भएको छ भने यसको उचित प्रकारले उपचार नगरे मृत्यु पनि हुन सक्छ।
इन्टोमोलोजिकल सर्वे भन्छ, जुन नेसन वाइड गर्नु जरुरी छ। त्यो इन्टोमोलोजिकल सर्वे गर्यो भने चाहिँ हामीले चाहिँ पत्ता लगाउन सक्छौँ कस्तो कस्तो किसिममा र कस्तो कस्तो प्रकृतिका चाहिँ भेक्टरहरू छन् र त्यसले कस्ता कस्ता चाहिँ रोगहरू सार्न सक्छन्। किनभने हाम्रो छिमेकी देश ओपन बोर्डर छ भारत, जहाँ चाहिँ जिकाको प्रभाव पनि देखिसकिएको छ हैन। अनि त्यसपछि यता छिमेकी अर्को चाइना छ जसको ओपन बोर्डर छ र आजकल माइग्रेसन अब यो ट्रान्सपोर्टेसन फेसिलिटीले गर्दाखेरि मान्छेको आवाजाही एकदम सजिलो छ। त्यो सजिलो सँगसँगै मान्छेको आवाजाही सँगसँगै भेक्टरहरूको आवाजाही पनि सजिलो भयो। त्यही भएर एउटा रोग चाहिँ अर्को ठाउँमा जानलाई कति पनि समय नलाग्ने हुनाले चाहिँ हामीले यस्ता कुराहरू र अनि अहिले धरानको हकमा हेर्ने हो भने जहाँ हामीले अब अहिले डेङ्गुकै लामखुट्टेको वासस्थान खोज्दै जाने क्रममा त्यहाँ हामीले चाहिँ एनोफिलिसको लामखुट्टे पनि त्यहीँ हुर्किरहेको पायौँ।
लामखुट्टेले टोकेको मानिसलाई 2 दिनसम्म सामान्य टाउको दुख्ने गर्छ। 2-3 दिनपछि लगातार ज्वरो आउँछ। टाउको दुख्ने, जोर्नी र मांसपेशी दुख्ने जस्ता लक्षण देखिन्छन्। यस्ता लक्षण देखिन साथ चिकित्सकलाई देखाउनु पर्ने, घर वरपर रहेको पानी जम्ने खाल्डा खुल्टी पुर्ने, लामखुट्टेको टोकाइबाट जोगिन झुल टाँगेर सुत्ने, घर बाहिर करेसाबारीमा काम गर्न जाँदा सकेसम्म शरीर पुरै छोपिने गरी लुगा लगाउने, घर वरपर सफा राख्ने, लामखुट्टे भएका स्थानमा कीटनाशक औषधिको प्रयोग गर्नाले डेंगुको संक्रमणबाट बच्न सकिन्छ।
एउटा कुरो भनेको चाहिँ हामी लामखुट्टे, वयस्क लामखुट्टेलाई नियन्त्रण गर्नु जरुरी छ। अर्को कुरो लामखुट्टे कस्तो कस्तो अवस्थामा हुर्किन्छ, बढ्छ, कस्तो ठाउँमा यो फल्छ फुल्छ भन्ने त्यतातिर ध्यान दिनु पर्यो। तेस्रो कुरो हामीले व्यवहारमा परिवर्तन गर्नु पर्यो। व्यवहार परिवर्तन भन्दाखेरि हामी सबैलाई थाहा चाहिँ छ, यो एडिज एजिप्टाई नामको लामखुट्टेले टोकेर डेङ्गु सर्ने हो। यो लामखुट्टे साधारणतया अरू लामखुट्टेको तुलनामा चाहिँ सासाना भाँडामा अलि सङ्लो सफा किसिमको थोरै जमेको पानीमा पनि हुर्कन सक्ने भएकोले गर्दाखेरि हामीले जुन प्रयोग गरेका प्लास्टिकका सामान फोहोरहरू छ त्यसको हामीले उचित व्यवस्थापन गर्नु पर्यो। साथसाथै बढ्दो सहरीकरणले चाहिँ हामीमा आजकल यो निर्माणकाहरू घर निर्माणदेखि लिएर बाटो निर्माणसम्म व्यापक रूपले भइरहेको छ। त्यसमा चाहिँ त्यो निर्माणको क्रममा जुन बाल्टिन के अरे ड्रमहरू, प्लास्टिकका ड्रमहरू, भाँडाहरू जुन यत्रतत्र खुला रूपमा छरिएर राखेको छ त्यसलाई हामीले एउटा व्यवस्थित तरिकाले राख्नु पर्यो। तेस्रो कुरो हामीले आफ्नो घर वरपर सरसफाइमा चाहिँ जहाँ कहीँ पानी जमेको छ, जहाँ त्यस्तो प्लास्टिकका फोहोरका उहरू यत्रतत्र छरिएका छन् त्यसलाई व्यवस्थापन गर्नु पर्यो।
धेरै गर्मी र वर्षा भइरहने कारणले पनि धरान लगायतका तराईका भूभागमा डेंगू नियन्त्रणमा आउन सकेको छैन। हाल सुनसरीमा पनि बिरामीको उपचार र थप बिरामी नथपिउन् भनेर स्थानीय तहसँगै मिलेर सचेतना कार्यक्रमका साथै धेरै प्रभावित क्षेत्रमा घर वरपर कीट छर्केर लामखुट्टे मार्ने कार्य एकैसाथ अगाडि बढाइएको छ। एकाएक फैलिएको डेंगूले धरानमा यो वर्ष मात्रै 3 जनाको ज्यान लिइसकेको छ। 1500 भन्दा बढी डेंगू संक्रमित भइसकेका छन्। यसरी डेंगूले भयावह रूप लिइसकेपछि मात्रै झस्किने प्रवृत्तिले पनि अनाहकमा ज्यान गुमाउनुपर्छ। त्यसो त डेंगू फैलिसकेपछि नियन्त्रण गर्नतर्फ तातिएका सम्बन्धित निकायहरूले डेंगू फैलिन नदिने गरीको पूर्व तयारी गर्नुपर्ने हो, तर यसतर्फ भने कसैको ध्यान गएको देखिएन। हो, डेंगू आउनै नदिनको लागि नागरिक स्वयं पनि सचेत हुनुपर्छ अनि सम्बन्धित निकायहरूले पनि आवश्यक पूर्व तयारी गर्नुपर्छ।
सुरुमा कहाँबाट डेंगू फैलिएको हो त्यसको यकिन छैन। अर्कोतर्फ धरान बजारमा मात्रै नभएर अब विभिन्न क्षेत्रमा यो संक्रमण फैलिसकेको छ। कयौं बिरामी अस्पतालसम्म आइपुगेका पनि हुन सक्छन् र नआइपुगेका पनि हुन सक्छन्। अझै बिरामी परेकाहरूको उपचारमा कुनै कसर बाँकी नराखी पहल गर्नु त छँदैछ। आसपासका सबै क्षेत्रको यथार्थ पत्ता लगाउनु र थप संक्रमण फैलिन नदिनु मुख्य प्राथमिकता हो यति बेला, जसतर्फ सबै निकायहरू संवेदनशील बन्न सकुन् र सर्वसाधारण नागरिकले ढुक्कसँग बाँच्न सकुन्। हवस् त, आजका लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।